कार्यक्रम प्रस्तोता अन्जन राणा। आज मैले सञ्चारकर्मी विक्रम रत्नजीले लेख्नुभएको उहाँको कथा वाचन गर्ने प्रयास गरेको छु। पक्कै पनि तपाईँले कथाको अन्त्यसम्म सुनेर साथ दिनुहोला आग्रह गर्न चाहन्छु र सुनिसकेपछि के कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। कथा यसरी सुरु हुन्छ। सर, म हजुरलाई उपहारमा गुलाबको फुल दिन चाहन्थे। कैयौँ कोसिस गर्दा पनि फोन लागेन। कोही अपरिचितले भनिरहेकी थिए। 2075 साल रोज डेको भोलिपल्ट मङ्गलबार परेको थियो। किन मलाई नै, अरू कोही थिएनन्? प्रश्न गरेको थिएँ। म हजुरको कार्यक्रमको नियमित श्रोता, फ्यान आदि आदि। यति हो, म हजुरलाई एउटा रोज दिन चाहन्थे, उसले भनिरहेकी थिए। हजुर को हो? मैले सोध्नु नै थियो। फेसबुकमा कुनै अङ्ग्रेजी नाम राखेकी थिएँ, कुनै अर्थ लगाउन खोजेको थिएँ नामको, तर सकिनँ। म तपाईँको मनभित्रको साथी, उत्तर यही थियो। र हाँस्दै, हजुर पनि भन्नु न, म तपाईँको मनभित्रको साथी विक्रम नजर। म मेरा हरेक कार्यक्रममा भन्थेँ, म तपाईँको मनभित्रको साथी विक्रम नजर। अनि त्यसपछि बताएकी थिए, ऊ मेरो कार्यक्रम कथा जिन्दगीको नियमित श्रोता, प्रेम कथा पढ्ने कार्यक्रमकी प्रेमिका। तपाईँको हरेक कथाहरूको नायिका म, साँच्चै सबै कथाहरूको नायिका मै हुँ कि जस्तो लाग्छ। रियल्ली? अनि नायक थाहा छैन। कोठामा एक्लै थिएँ। रोज डेको भोलिपल्ट मङ्गलबार दिउँसो 12 बजे रेडियोमा एउटा साङ्गीतिक कार्यक्रम सकेर फर्किँदै थिएँ। यी संवाद त्यतिखेरै भएका थिए। मलाई पनि रमाइलो लागिरहेको थियो र निकै चासो पनि। मेरो लागि कसैले रोज दिन नपाएको गुनासो जो आइरहेको थियो। भने thank you. अब रोज डे गइगयो, अर्को वर्ष हामी भेटौँ न। हजुरको लागि भनेर हिजैबाट राखेको रोज छ, म हजुरलाई दिन चाहन्छु। फेसबुकमै दिँदा कसो होला? उसले पठाई, यही रोज हो हजुरको लागि, तर म हजुरकै हातमा दिन चाहन्छु। ओके, कहाँ भेट्ने? कतै बजारतिर वा पार्कतिर? व्यस्तताको कारण त्यो दिन भेट्न सकिएन। बीचबीचका कुराहरूमा उसले मेरा हप्ता दिनको पुरै सेड्युलहरू बताइदिएकी थिए। कार्यक्रमहरूको कुन कुन गीत बजाउँछु, कुन कुन कार्यक्रममा कसरी प्रस्तुति गर्छु आदि आदि। र बताएकी थिए गलबन्दी किन कहिल्यै पनि नछाडेको, जहिले पनि गलबन्दीमा देख्छु। बस त्यति भएपछि पुग्यो मलाई। लाग्यो अब भेट्नै पर्छ। समय फिक्स भयो, दिउँसो 2 बजे, the quality cafe, Suveksha चलचित्र मन्दिर अगाडि, माडी बजार। अस्ति मेरो लागि लिएको गुलाब त ओइलिसक्यो होला, तिम्रो चाहना पुरा नहुने भयो, नभेटौँ कि? सरी, त्यो दिनदेखि झनै मनभित्रको गुलाब फक्रदछ विक्रम सर। चाहनुहुन्छ मेरो मनभित्रको गुलाब चाहिँ ओइलिएर झरोस्? नाइ, त्यस्तो होइन। र पनि केही उपहार चाहनु भएको? हजुरलाई थाहा छ आज कुन डे हो? थाहा छैन। नबुझे जस्तै गर्नुपर्ने बाध्यता। जुन डे हो त्यही गिफ्ट पाइन्छ? यस पाइन्छ। आज किस डे हो र पाउनु हुनेछ पनि। त्यसो भए भ्यालेन्टाइन डेकै दिन भेटौँ न, प्रेम साटासाट गरौँ। आज नभेटौँ, नाइ आजै भेटौँ। ल ठिक छ।
2 बजे नै है त, ओके। म 2 बज्न 15 मिनट बाँकी हुँदा पुगेको थिएँ। ऊ 2 बजेर 15 मिनट गएपछि अल्मल्ली रहेकी थिए, चिने चिने जस्तो, नचिने नचिने जस्तो। र म पनि त्यस्तै हिम्मत गरिहालेँ, Hello, come here, I am Bikram. Oh really, thank you. Kiss डेको दिन भेटिएकी केटीले पहिले गुलाबको फुल नै दिई हातमा। रोज डेकै दिनको भन्दै थिए, थियो ओइलाए ओइलाए जस्तो। फक्रिएको रोज यही हो, मैले भने। फक्रिएको रोज मनभित्र कसरी देखाउँ? ऊ केही संवेदनशील भई पहिलो भेटमै। त्यसपछि नाम, थर, घर, परिचय आदि इत्यादि, केही पारिवारिक कुरा, केही प्रेमका कुरा, केही रेडियोको कुरा, केही कार्यक्रमका। करिब 3 घण्टाको बसाई यसरी भेटिएकी थिए एउटी सुन्दरी केटी। सोचेको पनि थिएन कोही गुलाब बोकेर आउनेछ मेरो लागि। मनभित्रैदेखि हिम्मत गर्छ कि किस डेकै दिन भेट्न। उसले मलाई मन पराउने कुरा पनि भनी, जुन भ्यालेन्टाइन डेको दिन भन्नु पर्थ्यो सायद। प्रतिउत्तरमा मेरो केही थिएनन्। भने तिमी पनि यति राम्री, मलाई पनि मन पर्यो। मलाई मात्र किन र, सबैलाई मनपर्ने रूपकी जो छौ। प्रिय मित्रहरू, तपाईले सुनिरहनु भएको छ विक्रम नजरले लेख्नु भएको कथा, वास्तविक कथा भनेर भन्दा केही फरक पर्दैन होला सायद। अब बाँकी कथा भोलिको दिनमा लिएर आउने बाचासहित आजलाई भने म अञ्चन राणा ओझेल बन्न चाहन्छु। हौस् त, नमस्ते, शुभरात्रि।